मिडिया पार्टनर हुनुहुन्छ राम्रो सञ्चार र राम्रो सञ्चारबाट हाम्रो प्रोग्राम चाहिँ युट्युबमा लाइभ प्रसारण भइरहेको छ। सो हजुरहरूले त्यो पनि हेर्न सक्नुहुन्छ।
I'd like to call upon Associate Professor Dr. Sanjay Upreti, Campus of Pulchowk Campus IOETU, to start the session formally with his keynote address. Let us welcome with him with a huge round of applause, everyone.
धन्यवाद, Master of Ceremony, Yugantar. It's my pleasure to be standing here and getting this opportunity to deliver a keynote speech. I will talk about the sustainable and resilient urban development, for which I have a different kind of understanding than what has been discoursed all these times. I would like to see resilience not as an isolated phenomena, but a part of the overall holistic living. Within that note, maybe we should also discuss what actually means resilience and sustainability, whether it has a temporal sequence or it can be thought of parallel. These are some of the issues that I will discuss, and I'll also try to see some of the facets of urban planning that comes as a part of the overall urban system, humans, nature, and ultimately the earth. And I would discuss resilience as not the let's say, the health of the human, well-being of the human, rather is the well-being of the earth itself. So let me just start a para that I wrote in Nepali, going into this. हामीलाई सहरी उत्थानशीलताको कुरा गर्दा प्राविधिक वा पूर्वाधार केन्द्रित सोचले मात्र पुग्दैन। We will not talk about infrastructure alone. यो बुझाउन म तपाईँलाई एकपटक I will ask you to just walk through Bagmati River along with me and feel what does it to be a human as a part of the overall nature, overall, this planetary system. You will see along the Bagmati River, झिसमिसे बिहानीको कुहिरोसँगै कोही स्नान गर्दैछन्, कोही पूजा गर्दैछन्, कोही चुपचाप बसेर नदीको बहावलाई निहालिरहेका हुन्छन्। तर नदी केवल पानी होइन। यो सबै क्रियाकलापको लागि नदी केवल पानी होइन, यो पानी होइन, यो माथितिर हेऱ्यो भने यो वन हो जसले जलचक्रलाई पोषण गर्छ। यो माथितिर हेऱ्यो भने सिमसार हो जसले यसको प्रभावलाई शुद्ध गर्छ। यो संस्कृति र संस्कार हो जसले यसलाई सामाजिक र सांस्कृतिक अर्थ दिन्छ। यो भौतिक पूर्वाधार हो जसले यहाँको बहावलाई परिवर्तन गर्छ। यसले देखाउँछ नदीले हामीलाई बनाउँछ, हामीले नदीलाई आकार दिन्छौँ। यही रेसिप्रोसिटी, मैले यो हेरिरहेको थिएँ के रहेछ रेसिप्रोसिटी भनेर नेपालीमा हेर्दाखेरि पारस्परिकता भन्दो रहेछ। यो पारस्परिक सम्बन्ध हो। नदी, मैले एउटा नदीलाई मेटाफोरको रूपमा यहाँहरू समक्ष प्रस्तुत गरेँ। नदी र हाम्रो जीवन भनेको पारस्परिक सम्बन्ध हो जसले सम्पूर्ण जीवन तथा जगतलाई नै एक प्रणालीगत सोचतर्फ बोलाउँछ, जहाँ अन्तर सम्बन्धता तथा आत्मनिर्भरता मात्र शाश्वत सत्य हुन्छन्। मैले के भन्न खोजेको भनेर भन्दाखेरि हामीले नदी बिना हामीले हामीलाई कल्पना गर्न सक्दैनौँ। त्यस्तै गरी हामीले धेरै नै अरू इकोलोजिकल कम्युनिटिज भन्छौँ हामी, त्यसलाई हामी कल्पना गर्न सक्दैनौँ। जस्तै यहाँले एकपटक सोच्नुहोस्, नदीमा बाढी आउँछ, हामी भन्छौँ बाढी आउनु राम्रो होइन। अफकोर्स बाढी आउनु राम्रो होइन, किनभने हामीले हाम्रो बारेमा मात्रै सोचिरहेका छौँ, हाम्रो क्षतिलाई मात्र आकलन गरिरहेका छौँ र हाम्रो क्षतिलाई आकलन गरेर हाम्रो सुख सुविधा र वैभवको लागि नदीमा बाढी आउनु हुँदैनन् भनेर हामी सोच्दछौँ। अफकोर्स आउनु हुँदैन, तर एकपटक तपाईँले वैकल्पिक सोचतर्फ गएर हेर्नुहोस्। बाढी भनेको एउटा प्राकृतिक नियम हो। जब जब पानी धेरै वर्षन्छ, जब जब जमिनमा धेरै पानीहरू कलेक्ट हुन्छ, एकैपटक बाढी आउनु भनेको आज होइन, तपाईँको यो शताब्दीदेखिको निरन्तर सत्य हो। यो बाढीले तपाईँले कहिले कल्पना गर्नुभएको छ? यो बाढीले तपाईँलाई के लिएर आउँछ? यो बाढीले तपाईँको उर्वर माटो बगाएर ल्याउँछ। यो बाढीले माइक्रो बीज यो बाढीले तपाईँका साना साना तपाईँको चाहिँ के भने ब्याक्टेरियादेखि लिएर माइक्रोबिजहरूलाई समेत लिएर आउँछ। यसले तपाईँको निर्जर भूमिलाई सिंचित गर्छ र फेरि यो बाढी फर्केर जान्छ। त्यसपछि फेरि हाम्रो मानवीय जीवन सुरुवात हुन्छ। मैले के भन्न खोजिराखेको छु भने हामीले यो संसारको चक्रलाई अघि मैले भने यहाँहरूलाई प्रणालीगत सोच, यो अहिलेको चाहिँ इमर्जिङ प्याराडाइम हो। यो प्रणालीगत सोचले के भन्छ भने यसलाई सिस्टमिक भ्यू पनि भनेर भन्छौँ हामीले। हामीले दिगोपन, उत्थानशीलता, सस्टेनेबिलिटी, रिजिलियन्स भनेको के हो भने एउटा प्रणालीगत सोच हो। यो प्रणालीगत सोचको चाहिँ कुनै फिक्स्ड बिन्दु छैन, यो सधैँ गतिशील रहन्छ भन्ने कुरामा म केही उदाहरणहरू यहाँलाई प्रस्तुत गर्न चाहन्छु। र यस अर्थमा आजको यो किनोट स्पिचमा मैले भनेका कुराहरू केही यहाँहरूलाई चाहिँ के भने आउट अफ बक्स थिङ्किङ जस्तो पनि लाग्छ होला, तर यहाँले साँच्चीकै आफूलाई यो होल संसारको जीवन र जगतको एउटा सानो अंशको रूपमा आफूले हेरिदिनु भयो भने तपाईँले चाहिँ महसुस गर्न सक्नुहुन्छ मैले के भन्दैछु भनेर। अब हामीले यसपछि मैले अलिकति तपाईँलाई पृष्ठभूमि दिएँ। अब हामीले अर्बन रिजिलियन्स भनेको के हो, सहरी उत्थानशीलता भनेको के हो। This has become a big catch word. You go everywhere in any seminars, any discussions, any forum, this just comes as a buzzword, a catchword. But have you really understood what resilience means? उत्थानशीलता भनेको के हो भन्ने कुरा हामीले हेऱ्यौँ भने तपाईँले एउटा सानो परिभाषा मात्रै हेर्नुभयो भने पनि यो सहरी उत्थानशीलता भन्नाले केवल आपतकालीन अवस्थाबाट पुरानै अवस्थामा चाहिँ तुरुन्तै फर्किने क्षमता मात्रै होइन, त्यो तपाईँको विपद भन्नु त्यो चाहिँ असामान्य परिस्थितिले लिएर आएको स्ट्रेसलाई, आघातलाई आत्मसात गर्दै जीवनलाई निरन्तर अगाडि बढाउने, नयाँ परिस्थितिमा आफूलाई अनुकूलित बनाउँदै लाने र सामाजिक र सांस्कृतिक न्यायमा आधारित रूपान्तरण गर्ने क्षमता पनि हो। भन्नुको अर्थ के भनेर भन्दाखेरि यो एउटा यस्तो मौका पनि हो जसले चाहिँ के भने हामीलाई असामान्य परिस्थितिसँग जुझ्न र त्यो जुझ्नको लागि र त्यो असामान्य परिस्थितिमा हामी उत्थानशील हुनको लागि सामाजिक न्यायमा आधारित हामीले चाहिँ संस्कृति, सहरी संस्कृतिको निर्माण गर्ने एउटा मौका पनि हो। यो उत्थानशीलता भनेको कुनै मेसिनको भाग भाग जोडेर चलाउने कुरा होइन, यो त एउटा इमर्जेन्ट प्रपर्टिज हो। हरेक पटक कुनै एउटा प्रणाली तपाईँको बिग्रिन खोज्छ, त्यो प्रणालीले आफैलाई नै तपाईँको चाहिँ फेरि करेक्ट गर्छ, आफैलाई सुधार गर्छ, किनभने त्यो प्रणालीमा त्यो किसिमको इमर्जेन्ट प्रपर्टिज हुन्छ। यहाँले एउटा सानो फलक्रम नै हेर्नुभयो भने पनि फलक्रम त्यतिखेरसम्म स्टेबल हुन्छ, सस्टेनेबल हुन्छ, जबसम्म त्यसको बिचमा चाहिँ के भने पोइन्टर हुन्छ र त्यो दुवैतिर बराबर ढल्कन्छ। तर कथम कदाचित तपाईँको चाहिँ के भने एकतिर मात्रै ढल्किने स्थिति आयो भने त्यो फलक्रमले आफूले आफूलाई नै इस्टाब्लिस गर्नको लागि नयाँ तपाईँको चाहिँ इमर्जेन्ट प्रपर्टिजहरू क्रिएट गर्छ। यस अर्थमा यहाँले हेर्नुभयो भने संसारको तपाईँको नियम हेर्नुभयो भने संसारमा अहिलेसम्म भएका विभिन्न तपाईँको चाहिँ विकासको इतिहासक्रमहरू हेर्नुभयो, तपाईँले मध्यकालीन युगदेखि लिएर तपाईँको औद्योगिक क्रान्तिसम्म तपाईँले हेर्नुभयो भने हामीले यो परिस्थितिकीय चक्र, इकोलोजिकल साइकल जुन संसारमा थियो त्यसलाई हामीले पटक पटक हामीले के गरेका छौँ त भनेर भन्दाखेरि त्यसलाई असन्तुलित बनाउने हाम्रा क्रियाकलापहरूले देखाएका छन्। म यहाँलाई उदाहरण दिन्छु। 1918को औद्योगिक क्रान्ति, 100 वर्ष चलेको औद्योगिक क्रान्तिपछि हामीले के गर्यौँ भनेर भन्दाखेरि हामीले हाम्रो विकासको डिस्कोर्समा, हाम्रो विकासको सङ्कथनमा हामीले के गर्यौँ भने हामीले पुरो सबै कुरा चाहिँ के भने प्रविधि नै हो, प्रविधिले हामीलाई चाहिँ सुपरम्यान बनाएको छ, प्रविधिले हामीलाई चाहिँ अपरम्पार होइन असीमित तपाईँको चाहिँ के भन्नु भन्दा शक्ति दिएको छ, त्यही भएर हामीले प्रकृतिलाई दोहन गर्नुपर्छ। प्रकृतिलाई दोहन गर्ने भन्नुको अर्थ के भने विकासको लागि दोहन गर्नुपर्छ भन्ने हिसाबले हामीले त्यस्तै अर्थतन्त्र प्रणालीको विकास गऱ्यौँ। त्यस्तै गरेर हामीले चाहिँ के भन्नु भन्दाखेरि आर्किटेक्चर बनायौँ, सहरहरू निर्माण गऱ्यौँ, नयाँ नयाँ तपाईँको चाहिँ प्रविधिको प्रयोग गरेर हामीले चाहिँ के भने निर्माण सामग्रीहरू बनायौँ, ठुला ठुला सहरहरू बनायौँ र प्रकृतिमाथि विजय गऱ्यौँ भनेर हामी हर्षोल्लासित भयौँ र त्यो हर्ष अद्यापि कायमै छ। तर प्रकृतिको चक्रले तपाईँलाई 1970को दशकमा आउँदाखेरि के देखायो त भनेर भन्दाखेरि ए यो जुन एकदमै संवेदनशील सन्तुलन छ, यो सन्तुलन प्रकृति र मानव जीवनको जुन सन्तुलन छ त्यो सन्तुलनलाई बिगार्ने कोसिस भयो भने त्यो प्रकृतिले आफूलाई आफूलाई सन्तुलित गर्न कोसिस गर्छ, किनभने त्यसमा इमर्जेन्ट प्रपर्टिजहरू हुन्छ। त्यो सन्तुलन गर्नको लागि तपाईँको प्रकृति आफै अगाडि आउँदाखेरि के देख्नुभयो भने 1970मा आएर जलवायु परिवर्तनका समस्याहरू देखिए, किनभने हाम्रो ओभर एक्सप्लोइटेसनले गर्दाखेरि हामीले प्रकृतिमाथि विजय पाउने कोसिसमा हाम्रो चाहिँ के भन्छ यो हाम्रो असीमित होइन साइन्सले दिएको के अरे पावर, हाम्रो डेभलपमेन्टले दिएको पावरले गर्दाखेरि चाहिँ हामी त्यसलाई चाहिँ डिसब्यालेन्स गर्नतिर लाग्यौँ। अहिले प्रकृतिले आफूले आफूलाई ब्यालेन्स गर्नको लागि धेरै नै कोसिस गरिरहेको छ, जसको प्रभाव हामीले भोगिरहेका छौँ। बाढी छ, पहिरो छ, बहु तपाईँको चाहिँ के भन्नु भन्दाखेरि प्राकृतिक विपदहरूसँग चाहिँ अहिले संसार जुझ्नु परिरहेको छ। आज मात्र होइन, आज एउटा एक किसिमको विपद आइलागेको छ, भोलि अर्को किसिमको विपद आइलागेको छ। अब यो परिप्रेक्ष्यमा यहाँले हेर्नुभयो भने सिटी भनेको के हो त, सहर भनेको के हो भन्ने हामीले कुरा बुझ्न पर्यो भने if you look at the city, city has various domains र यो सबैसँग चाहिँ तपाईँको चाहिँ के छ भने अन्तर्सम्बद्धता हुन्छ। यसको सबै कुरा एक अर्कासँग चाहिँ जोडिएको हुन्छ। यसले एक किसिमको चाहिँ माकुराको जालो जस्तो गरेर हामी सबैजनासँग, प्रकृतिसँग, चराचुरुङ्गीसँग, जलचरसँग, थलचरसँग, मानिससँग हामी सबैसँग जोडिएका हुन्छौँ। एउटाको अस्तित्व खतरामा पर्ने बित्तिकै सबैको अस्तित्व खतरामा पर्छ। र तपाईँले एकछिनलाई कल्पना गर्नुहोस्, सबै समुद्रहरूबाट माछा हरायो भने के हुन्छ, यसले कसलाई प्रभाव पर्छ भन्ने कुरा तपाईँले त्यसको इकोसिस्टमलाई अलिकति बुझेर हेर्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ। यस अर्थमा हामीले सहरलाई बुझ्ने भनेको के भनेर भन्दाखेरि एउटा ठुलो समग्र, यो समग्रता हो। सहर भनेको समग्रता हो। जीवन र जगत भनेर अघि मैले भने लाइफ र तपाईँको नेचुरल वर्ल्ड, यो दुईटाको चाहिँ तपाईँको चाहिँ के भनेर भन्दाखेरि समागम हो। त्यसभित्र थुप्रा लेयर्सहरू हुन्छन्। ती लेयर्सहरूलाई तपाईँले हेर्नुभयो भने त्यहाँ संस्कृति हुन्छ, समाज हुन्छ, इकोलोजी हुन्छ, हरेक कुराहरू हुन्छ। र तपाईँले एउटा सानो तपाईँको चाहिँ नदीको उदाहरण लिनुभयो भने यो सबै कुराको अन्तर्सम्बद्धता नदीसँग तपाईँले हेर्नुभयो भने तपाईँले सम्भवतः उत्थानशीलता भनेको के हो, दिगोपन भनेको के हो भन्ने कुरा बुझ्नुहुन्छ होला। मैले यहाँलाई भने अघि अलिकति मात्रै थोरै जोड्न खोजेँ, हाम्रो विकासको मोडल स्पेसली एज अफ रिनाइसा पछि एज अफ साइन्स भन्नुहोस्, एज अफ ऱ्यासनालिटी भन्नुहोस्, जेसुकै भन्नुहोस्, तपाईँको चाहिँ फ्रान्समा भएको राजनीतिक क्रान्ति अनि युरोपमा भएको औद्योगिक क्रान्तिपछि हामीले गरेका सबै कुरा के भनेर भन्दा मेकानिस्टिक हो। हामीले सबै कुरा मसिनले गर्न सक्छौँ। तपाईँ आर्किटेक्ट्सहरू धेरैजना हुनुहुन्छ, हामी के भन्छौँ भने घर बनाउनु भनेको मसिन टु लिभ इन भनेर भन्छौँ। त्यो मसिन टु लिभ, हाम्रो जीवन र जगत भनेको चाहिँ मसिन मात्रै होइन, त्योभन्दा पनि परका धेरै कुराहरू हाम्रा लागि महत्त्वपूर्ण छन्। यस अर्थमा तपाईँले हेर्नुभयो भने हामीले के देख्छौँ भनेर भन्दाखेरि हाम्रो पहिलाको चाहिँ डेभलपमेन्ट मोडल, विकासको जुन मोडल थियो, विकासको जुन सङ्कथन थियो, विकासको जुन चाहिँ तपाईँको चाहिँ डिस्कोर्सेसहरू थियो, त्यसमा हामीले इकोनोमीलाई म्याक्सिमाइज गर्ने, हामीले चाहिँ के भन्नु भन्दाखेरि प्रविधिको विकास गरेर सकेसम्म धन र अर्थ उपार्जन गर्ने, चाहिने भन्दा बढी हामी उत्पादन गर्ने र त्यसलाई व्यापार गर्ने र धन सञ्चित गर्ने र निश्चित वर्गहरू मात्रै त्यसको चाहिँ लाभान्वित हुने। र तपाईँको मानवीय जीवनमा तपाईँले हेर्नुभयो, मिसिङ लिङ्क हेर्नुभयो भने के भन्नु भन्दाखेरि त्यो किसिमको अर्थ प्रणाली जसले तपाईँको सबैभन्दा बढी उत्पादन र सबैभन्दा बढी नाफा बनाउन खोज्छ, त्यसले केही निश्चित वर्गहरूलाई मात्रै तपाईँको के भने फाइदा गरेको यस्तो किसिमको मोडल हामीले गर्यो। त्यो हरेक कुरामा देख्न सक्नुहुन्छ, तपाईँले आर्टमा देख्न सक्नुहुन्छ, आर्किटेक्चरमा देख्न सक्नुहुन्छ, इकोनोमिक्समा देख्न सक्नुहुन्छ, लिटरेचरमा देख्न सक्नुहुन्छ। सबै कुरा तपाईँले हेर्नुभयो भने पोस्ट इन्डस्ट्रियल एरापछि तपाईँले हेर्नुभयो भने हाम्रा सबै क्रियाकलापहरू नाफामुखी भएर गए। सहरको कुरा गर्नुहोस्, हाम्रा सहरहरू हामीभन्दा बाहिरका सहरहरू तपाईँले कुरा गर्नुभयो भने तपाईँले स्पेसली अमेरिका, स्पेनिक कन्ट्रिजहरूको सहरहरू हेर्नुभयो भने हामीले कार सेन्ट्रिक सहर बनायो, किनभने हामीसँग प्रविधि उपलब्ध थियो, हामीसँग धन थियो र हामीले यस्तो किसिमको सहरहरू बनायौँ जहाँ चाहिँ के भनेर भन्दाखेरि हाम्रा भू उपयोग योजनाहरू चाहिँ एकदमै एक्सक्लुसिभ थिए, मिक्स थिएनन्, जसले गर्दा अद्यापि तपाईँले हेर्नुभयो भने के भन्नु भन्दाखेरि ती सहरहरूमा कारको बिना तपाईँले जीवन कल्पना गर्न सक्नुहुन्न। यस मानेमा तपाईँले हेर्नुभयो भने के भने यो हामीले प्र्याक्टिस गरेको 1980 पश्चात करिब करिब 2070सम्म हामीले गरेका डेभलपमेन्ट मोडल स्पेसली सहरी क्षेत्रमा सहरको निर्माण गर्ने क्रममा हामीले गरेका चाहिँ के भनेर भन्दाखेरि जति पनि राम्रा उदाहरणहरू भनेर भन्यौँ, ती राम्रा उदाहरणहरू अहिले आएर चाहिँ के भने क्वेसनेबल भएका छन्। यो जलवायु परिवर्तनको चाहिँ तपाईँको प्रभावले गर्दाखेरि तपाईँले हेर्नुभयो भने युरोप, अमेरिका, संसारभरि अहिले के भनेर भन्दाखेरि मानिसहरू त्यो डेभलपमेन्ट मोडलले लिएर आएको विकासबाट पछाडि फर्केर ठुला ठुला राजमार्गहरूलाई चाहिँ तपाईँको के भने पैदल मैत्री बनाउँदैछन्। सबै कुरामा चाहिँ तपाईँको सामाजिक न्यायको कुरा गर्दैछन्, तपाईँको लैङ्गिक समानताको कुरा गर्दैछन्। किन गर्दैछन् त भनेर भन्दाखेरि यो सन्तुलन जुन थियो, प्रकृतिले कायम राखेको सन्तुलन जुन हामीले मध्यकालीन समयमा हेर्न सक्छौँ, नेपालमै हेर्न सक्छौँ, काठमाडौँकै सहरहरूमा हेर्न सक्छौँ, त्यो बिस्तारै असन्तुलित हुँदै गएको अवस्था थियो भने त्यसतिर फर्किने विश्वव्यापी लहर चलेको छ अहिले। तपाईँ जानुहोस्, युरोपमा जानुहोस्, तपाईँलाई अचम्म लाग्छ, there is a huge huge तपाईँको चाहिँ के भने initiations to get back to you know what we call the nature. हामी पछाडि फर्किने कोसिस गरिराखेका छौँ। र यस अर्थमा हेर्नुभयो भने त्यो लेफ्ट साइड र राइट साइड भनेको दुईवटा डेभलपमेन्ट डिस्कोर्सेसहरूको बाइनरी भन्न सक्नुहुन्छ तपाईँले। यसले के देखाउँछ भनेर भन्दाखेरि त्यो मोडल र यो मोडल के हो भन्ने परिप्रेक्ष्यमा नै हामीले चाहिँ दिगोपन र सस्टेनेबिलिटी भन्नुहोस् अथवा उत्थानशीलता भन्नुहोस्, त्यसलाई बुझ्नुपर्ने जरुरी हुन्छ। तपाईँलाई मैले यो एउटा सानो पिक्चर देखाएँ। यो पिक्चरमा तपाईँले हेर्नुभयो भने यहाँ तपाईँले चाहिँ के भने यो अरेन्ज कलरको लाइनले के देखाउँछ भनेर भन्दाखेरि तपाईँले जतिसुकै भौतिक विकास गर्नुहोस्, तपाईँले जतिसुकै चाहिँ तपाईँको चाहिँ के भने अरू विकासहरू गर्नुहोस्, तपाईँको सामाजिक न्याय त्यसमा आधारित भएन भने के हुन्छ त भनेर भन्दा त्यो सोसाइटी चाहिँ एक्जिस्ट गर्दैन। त्यसैले यो अरेन्ज कलरले तपाईँलाई के गर्छ भनेर भन्दाखेरि यसले तपाईँको समाजलाई चाहिँ एउटा सन्तुलनमा राख्न मद्दत गर्छ। तपाईँले जतिसुकै उन्नत सहर बनाउनुहोस्, तपाईँले जतिसुकै सुविधा सम्पन्न सहर बनाउनुहोस्, त्यहाँ त्यो सुविधा र सम्पन्नता जहाँ तपाईँले उत्पादन गर्नुभएको छ सेवा र सुविधाहरूलाई त्यसमा चाहिँ सबैको समान पहुँच, सामाजिक न्यायमा आधारित पहुँच पुर्याउन सक्नु भएन भने तपाईँले चाहिँ के भने त्यो सहर न सुरक्षित हुन्छ न बस्न लायक हुन्छ। किनभने त्यहाँ चाहिँ धेरै नै तपाईँको चाहिँ के भने यो विभाजनहरू तपाईँले महसुस गर्न सक्नुहुन्छ। त्यसैले यहाँ हेर्नुभयो भने तपाईँको डेभलपमेन्ट फेजहरू भनेर माथि राखेको छ। सहरमा निरन्तर तपाईँको चाहिँ डेभलपमेन्टहरू हामीले गरिराखेका हुन्छौँ। निरन्तर यो प्रक्रिया हो, एउटा टेम्पोरल सिक्वेन्समा चलिराखेको हुन्छ। र त्यो टेम्पोरल सिक्वेन्समा जाँदाखेरि हामीले चाहिँ के भने कस्तो किसिमको भौतिक पूर्वाधारहरूको निर्माण गरेका छौँ, कस्तो किसिमको चाहिँ सामाजिक तपाईँको चाहिँ हामीले चाहिँ पूर्वाधारहरू निर्धारण गरेका छौँ। यो पूर्वाधार बनाउनु ठुलो कुरा होइन, जिडिपीलाई ग्रो गर्नु ठुलो कुरा होइन। तपाईँलाई म यहाँ रिमाइन्ड गराउँ, चाइनाले कुनै समयमा तपाईँको 15% डबल डिजिटमा 15%सम्म जिडिपीको चाहिँ ग्रोथको लक्ष्य राखेको थियो, तर उसले के गर्यो भने कन्सियसली त्यसलाई घटाएर 10 भन्दा तल लिएर आयो। किन भनेर भन्दाखेरि चाइनाको चाहिँ एउटा राजनैतिक प्रणाली यस्तो थियो जुन प्रणाली चाहिँ के थियो भनेर भन्दाखेरि एउटा चाहिँ तपाईँको नियन्त्रित, राज्य नियन्त्रित तपाईँको उत्पादन र वितरण प्रणालीमा आधारित थियो। एकैपटक तपाईँले चाहिँ के भनेर भन्दाखेरि विकास धेरै गर्नुभयो भने समाज टुक्रिन्छ, किनभने त्यहाँ चाहिँ तपाईँको धनी र गरिबको बिचको खाडल झन् अगाडि बढ्छ भनेर उहाँहरूले कन्सियसली नै यसलाई चाहिँ के भने तल झारेको अवस्था छ। यस अर्थले पनि तपाईँले चाहिँ के भने सहर उत्थानशीलता, रिजिलियन्स, सस्टेनेबिलिटीको कुरा गर्नुहुन्छ भने सामाजिक न्यायमा आधारित यो सबैलाई ब्यालेन्स गर्ने भनेको यो तपाईँको के भन्छ सामाजिक न्याय र समान पहुँच पुर्याउनु हो। अब तपाईँलाई मैले अलिकति यो कसरी जोडिएको हुन्छ भन्ने कुरामा मैले यहाँ लिएर आउन चाहेँ। तपाईँले एउटा अध्ययन हामीले गरेका थियौँ, त्यो अध्ययनले के देखाउँछ भनेर भन्दाखेरि हेर्नुहोस् त, हामीले काठमाडौँ र ललितपुरको चाहिँ सबै तपाईँको खुला क्षेत्रहरूलाई हामीले म्याप गरेका थियौँ। त्यो खुला क्षेत्रलाई म्याप गरेर हेर्दाखेरि हामीले ग्रिन कभर भन्छौँ, हामी हरित कभर भन्छौँ। त्यो हरित कभर हेऱ्यो भने काठमाडौँ भ्यालीमा we are better of, अझै पनि हामी एकदमै राम्रो छ हाम्रो। हेर्नुहोस् त, हामी करिब करिब 20% भन्दा माथि छौँ, 22-24% छौँ भने हाम्रा सहरहरू अझै पनि तपाईँको हरित कभरको हिसाबले हामी स्ट्यान्डर्ड छौँ। हेर्नुहोस् त, हामी टप 20 भन्दा माथि छौँ हरित कभरको हिसाबले। तर यहाँले हेर्नुभयो भने चाहिँ के भनेर भन्दाखेरि यो हरित कभरमा हामीले तपाईँको चाहिँ एक्सेसिबल होइन, पहुँच पुगेको तपाईँको ओपन स्पेसेस, पब्लिक स्पेसेस हेर्नुभयो भने ललितपुरमा पनि तपाईँको चाहिँ के भन्छ, काठमाडौँमा पनि डब्लुएचओले रेकमेन्ड गरेको minimum per capita 9 square meter consumption per person पनि हामीसँग छैन। यहाँ मैले भन्न खोजेको कुरा के भने यस्तो अवस्था पहिला काठमाडौँको थिएन, काठमाडौँ उपत्यकाको थिएन। अहिले हामीसँग छ, विकास हामीले गरेका छौँ, हामीसँग ग्रिन कभरहरू छ, तर हामीले चाहिँ के भन्नु त त्यसको लागि समान पहुँच पुर्याउन सकेका छैनौँ। यो पहुँच अहिले पनि तपाईँले हेर्नुभयो भने खुला स्थानमा पहुँच तपाईँले हेर्नुभयो भने निश्चित वर्गको मात्रै छ। त्यहाँ पिपुल विथ डिजेबिलिटिजको कुराहरू छ, वुमेन्सको सेफ्टीको कुरा छ, थुप्रो कुराहरू छ। भने हामीले उत्थानशील, अघि नै मैले भने उत्थानशील भनेको खालि भौतिक पूर्वाधारको निर्माण र इन्जिनियरिङ मात्र होइन, यो कुरा तपाईँहरू दिमागबाट निकालिदिनुहोस्। उत्थानशील डेभलपमेन्ट भनेको रिजिलियन्ट तपाईँको सडक बनाएर बलियो सडक बनाउने र तपाईँको चाहिँ बलियो मेटेरियल मात्रै हाल्ने होइन। त्यो सडकको निरन्तरता कसरी दिने, जबसम्म तपाईँले चाहिँ के भन्नु भन्दाखेरि मानवीय क्रियाकलापलाई, मानवीय विश्वास, अर्थलाई त्यससँग जोड्न सक्नुहुन्न तबसम्म त्यसको निरन्तरता हुन्छ भन्ने कुनै पनि सम्भावना रहँदैन। त्यसैले मैले के भन्न खोजेको भनेर भन्दाखेरि सामाजिक न्यायमा आधारित तपाईँले चाहिँ के भने समान पहुँचको कुरा गर्नुहुन्छ, रिजिलियन्स भन्नुहुन्छ भने तपाईँले एउटा सानो इक्जाम्पलबाट पनि देख्न सक्नुहुन्छ, हामीसँग त्यत्रो हरित कभर हुँदाहुँदै पनि हामीले चाहिँ के भने निश्चित पहुँच चाहिँ कसैलाई पनि पुर्याउन सकेको अवस्था छैन। यस अर्थमा तपाईँले हाउसिङको कुरा गर्नुहोस् होइन, हाउसिङ पनि के भन्नु भन्दा पारस्परिक हो। जस्तै हामीले पुरानो सहरहरू हामी सबै त्यसको बारेमा जानकार छौँ, त्यहाँ तपाईँको जीवन भनेको भौतिक पूर्वाधार, संस्कृति, समाज, वातावरण सबैको एउटा वेब छ त्यहाँनिर। मान्छेले कहिले पनि आफूलाई त्यहाँ सुपेरियर भनेर चाहिँ तपाईँको पुराना सहरहरूमा मान्छेले कहिले पनि आफूलाई सुपेरियर ठान्दैनन्। त्यहाँ प्रकृति र मान्छेको बिचमा चाहिँ अलमोस्ट सिमिलर स्ट्याटस छ। त्यस्तै गरी हामीले हेऱ्यौँ भने हाम्रो सहरमा भएको मोबिलिटी र फ्लोज हेर्नुहोस्, तपाईँले चाहिँ के भने कतिपय कुराहरू त्योसँग इन्टरडिपेन्डेन्ट छ, इन्टरकनेक्टेड छ। किनभने this is a part of the larger web that we are talking about. हामीले एक क्षेत्रमा मात्रै हामीले चाहिँ के भने डिसब्यालेन्स गऱ्यो भने होल सिस्टम नै त्यसले अफेक्ट गर्छ। जस्तै यहाँले हेर्नुभयो भने यो तपाईँको यो हामीले एउटा पब्लिक स्पेसलाई तपाईँले चाहिँ के भने अलिकति सिस्टमिक भ्यू अफ लाइफ रिजिलियन्सको पर्सपेक्टिभबाट तपाईँले हेर्नुभयो भने यहाँ पनि तपाईँले के देख्नुहुन्छ हेर्नुहोस् त, यो जस्तै तपाईँको चाहिँ ब्लू भनेको physical development, physical quality of city, त्यस्तै गरी ग्रिन भनेको सोसियल इन्फ्रास्ट्रक्चरको लेभल हो। यो तपाईँको चाहिँ के भने तपाईँले यो फिजिकल डेभलपमेन्ट गर्नुहुन्छ, त्यो सँगसँगै सोसियल डेभलपमेन्ट पनि हुन्छ। फिजिकल डेभलपमेन्ट तलतिर जाने बित्तिकै सोसियल डेभलपमेन्ट पनि तल गइराखेको हुन्छ, माथि जाँदा माथि पनि गइराखेको हुन्छ। तर यो सबैलाई ब्यालेन्स गर्ने के हो भन्दाखेरि जस्टिस एज अ स्टेबलाइजर हो। यसैले हामीले के हेर्नुपर्छ भनेर भन्दाखेरि उत्थानशीलतामा हामीले सामाजिक न्याय र विभेद विभिन्न तहमा हामीले नहटाइकन खालि हामीले इन्जिनियरिङ पर्सपेक्टिभबाट मात्रै रिजिलियन्सलाई सोच्यौँ भने it will be a disaster, another disaster in our human thoughts. त्यो हामीले गर्नु हुँदैन। So from sustainability to reciprocity. अब हामीले हेर्नुहोस् यो सस्टेनेबल भनेको कस्तो हुन्छ, दिगोपन भनेर भनेको चाहिँ के भने रामराज्य भनेको एउटा दिगो सहर हो। रामराज्यमा चाहिँ तपाईँको उल्कापिण्ड नखस्ने भन्ने हुँदैन होइन। सबैभन्दा युरोपका सुरक्षित सहरहरूमा तपाईँको चाहिँ हामीले कल्पना नगरेका भोलि तपाईँका चाहिँ के भने खगोल पिण्ड खस्यो भने के हुन्छ, ठुलो डिजास्टर हुन्छ। त्यसैले सस्टेनेबिलिटी र तपाईँको रेजिलियन्स भन्यो भने रेजिलियन्स भनेको सस्टेनेबिलिटीभन्दा एक कदम अगाडिको सोच हो। This is a forward looking thought हो। र यो फरवर्ड लुकिङ थटमा चाहिँ के भने अघि नै मैले भने खालि प्रकृतिलाई नियन्त्रण गर्ने किसिमका गतिविधिहरूलाई मात्र विकास भन्न मिल्दैन, सहरी योजना भन्न मिल्दैन। प्रकृति सँगसँगै र त्यो ब्यालेन्सलाई कायम राख्नको लागि गरिने र त्यो ब्यालेन्सलाई कायम राख्ने को हो भनेर भन्यो भने मान्छे नै हो, अरू लाइफ हो। त्यसलाई गर्नेलाई चाहिँ हामीले चाहिँ के भन्न सक्छौँ। त्यसैले मैले के भन्छु भने फ्रम कन्ट्रोल टु मिडिएसन यो कसरी गर्न सकिन्छ भनेर भने विभिन्न इन्ट्रेस्ट, सहरमा इन्ट्रेस्ट हुन्छ, व्यापारिक इन्ट्रेस्ट हुन्छ, सार्वजनिक इन्ट्रेस्ट हुन्छ, तपाईँको चाहिँ के भने शासकीय इन्ट्रेस्टहरू हुन्छ। यी सबै इन्ट्रेस्टहरूलाई चाहिँ मध्यस्थता गरेर मात्रै हामीले चाहिँ के भनेर भन्दा यो ब्यालेन्सलाई मेन्टेन गर्न सक्छौँ। त्यस्तै फ्रेगमेन्टेसन टु इन्टिग्रेसन, हामीले तपाईँलाई म एउटा सानो इक्जाम्पल दिन्छु। हाम्रा सहरमा भएका अहिले जति पनि पारिस्थितिकीय चक्रको बारेमा जति पनि सरकारले इन्भेस्टमेन्ट गरिराखेको छ ती सबै आइसोलेटेड छन्। जस्तै उदाहरणको लागि भनौँ, तपाईँको चाहिँ के भने हाम्रो केबिडिएमा बस्नुहुन्छ, के अरे हाम्रो नवराज सर हुनुहुन्थ्यो, केबिडिएले गर्ने काम एकातिर छ, नगरपालिकाले बनाउने पार्क अर्कोतिर छ, लुमन्तीले गर्ने के अरे तपाईँको चाहिँ इन्फर्मल सेटलमेन्टको डेभलपमेन्ट एकातिर छ, सबैले आफ्नो आफ्नो तरिकाले गरिराखेका छन्। र हामीले हेऱ्यौँ भने ती सबै आइसोलेटेड देखिन्छन्। र तपाईँलाई म भन्छु, तपाईँ आज एउटा पार्कमा जानुभयो भने, जस्तै पाटनमा तपाईँ घुम्न जानुभयो भने तपाईँ पाटनको सहर घुम्नुहुन्छ, पुरानो सहरहरू घुम्नुहुन्छ, तर तपाईँलाई कहिले पनि कल्पना आउँदैन त्यहाँ नदी पनि छ, नदी पनि छ भन्ने कुरा कहिले पनि कल्पना आउँदैन। त्यसैले तपाईँले हेर्नुभयो भने स्थलीय हिसाबले चाहिँ के भने हाम्रा सम्पूर्ण तपाईँको सहरी योजनाहरू चाहिँ एकदमै आइसोलेटेड, फ्रेगमेन्टेड छन् र त्यसलाई चाहिँ तपाईँको चाहिँ के भने स्पेसल स्थलीय हिसाबले चाहिँ हामीले एकीकृत गर्न सकेका छैनौँ, जसले सहरको अनुभव हामीलाई महसुस हुँदैन। हामी पानी बिर्सन्छौँ, घर हेर्छौँ, घर हेर्छौँ, पानी देख्दाखेरि पनि हामी जाँदैनौँ भनेर भन्दाखेरि तपाईँले सभ्यताको दृष्टिकोणबाट हेर्नुभयो भने हामीले यो रिजिलियन्सले के भन्छ भनेर भन्दाखेरि उत्थानशीलता भनेको के हो भनेर भन्दाखेरि त्यो एकीकृत हुनुपर्छ। विगतमा हुन्थ्यो, कसरी एकीकृत हुन्थ्यो त भनेर भन्दाखेरि त्यहाँ सामाजिक परिस्थितिको चक्र हुन्थ्यो। तपाईँको अहिले पनि तपाईँले चाहिँ के भने रातो मच्छिन्द्रनाथ यात्रा तपाईँले सञ्चालन गर्नु पर्यो भने 8-9वटा हिटीबाट पानी चाहिँ तपाईँको लिएर आएर राखिसकेपछि मात्रै चल्ने अवस्था छ भने तपाईँले त्यहाँ हेर्नुहोस्, मानवीय परिस्थितिको चक्र, प्राकृतिक परिस्थितिको चक्र एक अर्कासँग यति अन्तर्निहित र यति अन्तर्सम्बन्ध थिए, त्यसले गर्दा नै यो सबै तपाईँको पानी पनि हामीले महसुस गर्थ्यौँ भने हामीले चाहिँ के भने भगवानको च्यारिएट पनि महसुस गर्थ्यौँ, हाम्रो बसाइ पनि महसुस गर्थ्यौँ। त्यो किसिमको चाहिँ तपाईँको जुन एकीकृत धारणा थियो, अवधारणा थियो, अहिले त्यो बिल्कुलै फ्रेगमेन्टेड भएर गएको अवस्था छ। र हामीले फरवर्ड लुकिङ टाउन्सहरू गर्नु पऱ्यो भने we should always aim at from moving from fragmentation to integration. त्यस्तै गरी from domination to care, this is very interesting. तपाईँले अहिले हेर्नु भने लैङ्गिक समानताका कुराहरू हामी कति गर्छौँ, हरेक विकासमा हामी चाहिँ के भन्छौँ भने जेन्डर डाइमेन्सनलाई इन्क्लुड गर्नुपर्छ भन्छौँ। त्यो भन्नुको अर्थ के हो भनेर भन्नुभयो भने जस्तै अघि मैले भने पोस्ट इन्डस्ट्रियल एरामा जब हामीले चाहिँ विकासका मोडलहरू बनायौँ, त्यो विकासका मोडलहरू सँगसँगै हामीले चाहिँ के पनि गर्यौँ भनेर भन्दाखेरि हामी पितृसत्तात्मक तपाईँको चाहिँ राज्य संरचनामा गयौँ, सामाजिक संरचनामा गयौँ। त्यो पितृसत्तात्मक राज्य संरचनाले गर्दाखेरि हामीलाई लैङ्गिक हिसाबले, जस्तै तपाईँको लैङ्गिक हिसाबले सोच्नुभयो भने नारीलाई प्रकृतिको गुणको रूपमा पनि मानिन्छ र प्रकृतिले चाहिँ जहिले पनि के भन्छ, नारी गुण र पुरुष गुणको दुईवटा ब्यालेन्स भयो भने प्रकृति ब्यालेन्स हुन्छ। मैले बायोलोजिकल डिफ्रेन्सेसको कुरा गरिनँ यहाँ, त्यसको एसेन्सको कुरा गरेँ। पुरुष र महिला भनेको एसेन्स भनेको के भने त्यो ब्यालेन्सिङ पावर हो। तर प्याट्रियार्कल सिस्टमले तपाईँको चाहिँ के भन्नु भन्दा महिलालाई चाहिँ के भने धेरै अवसरहरूबाट वञ्चित गराउँदाखेरि त्यो ब्यालेन्स पनि तपाईँको डिसब्यालेन्स भएको भन्ने अहिले वेस्टले महसुस गरेको छ र हरेक विकासको कुराहरूमा जेन्डर डाइमेन्सनलाई अगाडि ल्याएको अवस्था छ। र यो किन तपाईँको महत्त्वपूर्ण छ, तपाईँले हेर्नुहोस् हरेक कुरामा अहिले जेन्डरको हामी कुरा गर्छौँ। यस अर्थले पनि हेर्नुभयो भने अहिले यो तपाईँको चाहिँ के भने हाल यसको डिस्कोर्स तपाईँले सङ्कथनहरू हेर्नुभयो भने इको फेमिनिजम भनेर चाहिँ धेरै कुराहरू यसमा हामी छलफल गर्छौँ। यसले के बताइरहेछ भनेर भन्दाखेरि तपाईँले जब उत्थानशीलताको कुरा गर्नुहुन्छ, जबसम्म यो मानवीय तपाईँको परिस्थितिको चक्रलाई प्राकृतिक परिस्थिति चक्रसँग तपाईँको अन्तर्सम्बन्ध गर्न सक्नुहुन्न, अन्तर्निर्भर गर्न सक्नुहुन्न, तबसम्म हाम्रो चाहिँ के उत्थानशीलताको सपना भनेको कमजोरै रहिरहन्छ। सो हाम्रो नेपालको लागि लेसन्स के हो त? उत्थानशीलता र तपाईँको सस्टेनेबिलिटीको कुरा गऱ्यो भने हामीले एउटा मेटाफोर लिएर हेऱ्यौँ, seeing rivers and public spaces as commons. साधारण हो, हामी नै हो त्यो पानी, हामी नै हो। हाम्रो पनि तपाईँको जैविक तपाईँको चाहिँ विश्लेषण गरेर हेऱ्यौँ भने हामी 2/3 त झन्डै झन्डै पानीले बनेका हौँ। Housing as a cultural and ecological reciprocity. तपाईँले पुरानो सहरहरू हेर्नुहोस्, त्यहाँ पारस्परिक सम्बन्ध, घर, तपाईँको सार्वजनिक स्थल, दैनिक जीवन, सबै कुराको हेर्नुभयो भने अन्तर्निर्भरता, अन्तर्सम्बद्धता र पारस्परिक सहयोग तपाईँले हेर्न सक्नुहुन्छ। त्यही इमर्जिङ प्रपर्टिजले गर्दा आजसम्म ती सहरहरू जिउँदा र जीवन्त देख्नुहुन्छ। Mobility as a inclusion and flow, कस्तो किसिमको मोबिलिटी हो, हामीले कस्तो किसिमको मोबिलिटी चाहिँ हाम्रो अहिले सहरमा बनाइराखेका छौँ। हामीले बनाएका सडकहरू ठुला छन्, चौडा छन्, जबकि हामी 90% भन्दा बढी मान्छे चाहिँ पैदल यात्री छौँ। हामीले कस्तो किसिमको सामाजिक न्यायको कुरा गरेको, कस्तो किसिमको सहर बनाउन खोजेको, हामीले के निजी गाडीमा मात्रै चढ्ने मान्छेको लागि चाहिँ सडक बनाएको हो त? यो प्रश्न हामीले गर्नुपर्ने हुन्छ। किनभने सामाजिक न्याय अघि पनि मैले देखाएँ यहाँहरूलाई, उत्थानशीलतामा सामाजिक न्याय र पहुँच भएन भने त्यो कहिले पनि उत्थानशील हुन सक्दैन। किन विपदको बेलामा तपाईँले बनाएका बलिया बाङ्गा तपाईँका चाहिँ पूर्वाधारहरू जस्ताका तस्तै रहन्छन्, त्यसलाई चाहिँ के भने मानवीय परिस्थिति चक्रसँग जोड्न सक्नु भएन भने त्यो तपाईँले चाहिँ के भने पूर्ववत अवस्थामा फर्किन सक्ने स्थिति हुँदैन। यस्तै गरी तपाईँको चाहिँ के इनर्जी, ऊर्जा भनेको केयर हो। हामीले के हो भनेर भन्दाखेरि ऊर्जा हामीभित्र पनि हुन्छ, ऊर्जा तपाईँको प्रकृतिमा पनि हुन्छ। हामी ऊर्जासँग जोडिने हो। ती ऊर्जाहरूको विभिन्न मेनिफेस्टेसन्सहरू हुन्छ।
यी कुराहरूलाई पनि हामीले हेर्नुपर्छ। त्यस्तै गरी अन्तमा चाहिँ के भने यो गभर्नेन्स होइन, यो सबै कुरालाई चाहिँ के भने आजको राजनैतिक प्रणाली, आजको सहरी व्यवस्था, सहरी शासनको हिसाबले हेर्नुभयो भने यो सबै कुरालाई अगाडि बढाउने, यो सबै कुरालाई चाहिँ तपाईँको चाहिँ के भनेर भन्दाखेरि मानवीय जीवनसँग जोड्ने कुराहरूलाई चाहिँ के अरे सहरी सुशासनले गर्छ। र अन्तमा मैले के भन्छु भनेर भन्दाखेरि तपाईँले सहरी योजना अभ्यास गर्दै गर्दाखेरि तपाईँले एउटा सडक बनाउँछु भनेर सडकलाई इन्जिनियरिङ टर्ममा मात्रै नसोचिदिनुहोस्। त्यो सडकको चाहिँ तपाईँको चाहिँ के भने त्यसमा सामाजिक न्यायको आधारितमा त्यो सडकलाई हामीले कसरी आफ्नो भन्ने, कसरी त्यसलाई चाहिँ आफ्नो जीवनको अभिन्न अङ्ग बनाउने भन्ने इन्डिभिजुअल लेभलमा नभए पनि सामुदायिक लेभलमा हुन सक्ने अवस्था छ। तपाईँले कुनै सार्वजनिक स्थलको चाहिँ तपाईँले चाहिँ के भने योजना बनाउँदै हुनुहुन्छ भने त्यो सार्वजनिक स्थल के कुरासँग जोडिएको छ, संस्कृतिसँग जोडिएको छ कि छैन, समाजसँग जोडिएको छ कि छैन, पर्यावरणसँग जोडिएको छ कि छैन, पर्यावरणीय समुदायहरूसँग जोडिएको छ कि छैन भन्ने कुराहरू तपाईँले सबै विश्लेषण गर्नुपर्ने हुन्छ। आइसोलेसनमा मेरो प्रोजेक्ट सडक हो, मेरो प्रोजेक्ट हाउसिङ हो भनेर तपाईँले भन्नुभयो भने त्यसलाई आजको जुन थिम दिएको छ न त्यसलाई दिगो भन्न सकिन्छ न उत्थानशील भन्न सकिन्छ। यदि यो कुरालाई हामीले मनन गरेर हामी प्रकृतिभन्दा माथि होइनौँ भन्ने जब हामीले रियलाइज गरेर कुनै काम गर्छौँ भने हाम्रो सपना उत्थानशील र दिगो सहर बनाउने सपना पुरा हुन्छ जस्तो लाग्छ मलाई। मैले यति भन्दै मेरो यो सानो किनोट प्रेजेन्टेसन यही नै समाप्त गरेँ। Thank you.
यो राम्रो सञ्चार भन्ने चाहिँ मेरो यो विभिन्न प्यासनहरूमध्येको एउटा प्यासन चाहिँ यो सञ्चार पनि थियो। हाम्रो सोसाइटी चाहिँ लास्ट 10-15 इयर्स जतिमा कस्तो भयो भने सबै कुरा खत्तम भइसक्यो। नेता सबै खत्तम, कर्मचारी सबै खत्तम, बिजनेस गर्ने मान्छे पनि सबै खत्तम, आँखाले देखे जति भए जति सबै मान्छे खत्तम। यो देशमा बस्नै सकिन्न, अब यो देश डुबिसक्यो, सबै यहाँबाट देशै छोडेर हिँडे हुन्छ भन्ने किसिमको त्यस्तो भाष्य नेपालमा निर्माण भएको छ। त्यस्तो भाष्य निर्माण गर्नको लागि चाहिँ सबभन्दा ठुलो भूमिका एउटा त कर्ताको रूपमा ब्युरोक्रेसीको पनि रोल छ, पोलिटिसियनहरूको पनि रोल छ, बिजनेसम्यानहरूको पनि कर्ताको रूपमा रोल होला। तर त्यसलाई म्याग्निफाई एम्प्लिफाई गरेर भएको नभएको फेब्रिकेसन गर्ने काम चाहिँ मिडियाले गरिरहेछ। त्यसको विकल्पको रूपमा ढुक्क भएर पढ्न मिल्ने, ढुक्क भएर हेर्न मिल्ने एउटा प्लेटफर्म बनाऊ भनेर सुरु गरेको it's a startup. भर्खर हामी स्टार्टअप फेजमा छौँ। अब हामी साथीभाइहरू मिलेर यसमा पनि एउटा चाहिँ सुरु गरौँ भनेर इन्भल्भ भएको। Thank you so much.